गाइस welcome, हजुरहरूलाई स्वागत छ न्यू ब्लगमा। Welcome back to new another vlog. म चाहिँ यहाँ मामा घरमा, मामाले चाहिँ कालो पाठालाई चाहिँ दुध खुवाउँदै हुनुहुन्छ। माउले चाहिँ दुध नदिने भयो, अलिकति बिरामी बिरामी पनि छ। सानो पाठा चाहिँ, सानो पाठालाई चाहिँ खुट्टा समातेर दुध खुवाउनु पर्ने हुन्छ, नत्र माउले दिन्न। किन एकै बेतमा तिनवटा बच्चा पारेछ, दुईवटा बच्चालाई चाहिँ मजाले खान दिइरहेको छ। सेम टु सेम कलर पनि छ माउको, र एउटा चाहिँ कालो जन्मेछ। त्यो कालो कलरको कारणले गर्दाखेरि खान नदिने हो कि आफ्नै बच्चालाई पनि हो?
होइन, दिने हो कि, तर
हजुर।
यो बिमारी भएर
यो बिरामी भएर यसलाई चाहिँ
ए बिचरा बाबु, के हो यो, के हो? भोलि सानो सानो नानीलाई चाहिँ बाबुलाई माइजूले बोकिरहनु भएको छ।
गरिदेऊ सानो, उही उही गरिदेऊ न, मुनि मुनि। ल ल। चिसो भयो भनेर छेडेपछि अनि ऊ माथि उता भने
ए
बेसार र तेल लाउनु निको हुन्छ।
ऊ शीत लगाएर
शीत लगाइदिए, शीत।
ए अँ, राति त शीत खोज्दै थियो त।
बाटो दुबोको
ल गाइस, हामी चाहिँ बिहानको खाना लन्च खान लाग्छौँ सबैजना सपरिवार बसेर।
कुखुरा खाने, खर्चे खाने।
यो थाहा भयो मलाई के भन्छ।
छैन, यो थोरै छ।
ल गाइस, आज चाहिँ मामाको घरदेखि चाहिँ अब झापा बुवाको घरतिर जाँदैछौँ केही समयको लागि, केही दिनको लागि।
के पो भन्छ कि यसलाई?
त्यसपछि हामी फेरि फर्किनेछौँ जाने बेला, काठमाडौँ जाने बेला। ल मामा नमस्ते है त, ल ल माइजू नमस्ते, एउटै हातले है त। ल पछि फेरि आउँला है त। हजुर ल ल ल ल ल है त, ल ल भाइ, ल ल हुन्छ हुन्छ, ल ल मामा घरदेखि ल भान्जा, ल पछि भेटौँला ल, एक हप्तापछि।
फोन गर्नु है म पुगेर।
ल दाजु ल पछि भेटौँला है।
ल बार्सा रियल म्याड्रिड, ल बार्सा रियल म्याड्रिड,
ल ल गाइस, ल हाम्रो यहाँ भान्जा भान्जी छोरी चाहिँ ल अटो रिक्सामा चढिसकेको छ। ल म पनि अब बस्दैछु है त गाइस। ल ल ल ल ल हिँड्नु ल ल बाई बाई मामा माइजू, ल भान्जा, ल दाइ, ल है त।
बार्सा रियल म्याड्रिड, ल बार्सा रियल म्याड्रिड, रियल म्याड्रिड।
ल ल गाइस, अब लाग्यो झुम्का चोकदेखि अब इटरी चोकसम्म
ओ मिठो हावा पायो अहिले चाहिँ।
हो, टन्नै खाऊ है।
अँ ल ल ल,
ल पिङ। ल गाइस, ल हामी चाहिँ अब झुम्का चोकतिर लाग्यो है। कति समय लाग्छ? 25 मिनट है पिचको बाटो। गाइस, यो चाहिँ हाम्रो पिडाडी चोक। यो के बोर्ड भन्छ? जेट बोर्ड होइन?
पिडारी मन्दिर, पिडारी मन्दिर, यो त जेटबोट हो।
ल सप्त जेट बोर्ड हो, सप्तकोशीमा यात्रा गर्नको लागि होइन? अँ छ त। ल केपी ओली जिन्दाबाद भन।
तर जनकपुर यो थाहा छ, यो त जनकपुर भन्छ।
म दुबईमा छ नि त, याद छ नि तपाईँलाई? अँ अँ
अब यताको चाहिँ यो गाउँ चाहिँ सरुणा भन्छ।
सरुना गाउँमा रमाइलो यही छ क्या। खोला भनेको बग्ने पानी हुन्छ नि, त्यो खोला हो क्या।
यो अब चोला आयो होइन, चोला
मन्दिर
यहाँ चाहिँ पौडी खेल्ने।
आयो है, माछाले पौडी।
होइन, यहाँ भगवान् यो हुन्छ नि त मन्दिरको, त्यसमा चाहिँ पोखरी ताल तल हुन्छ। चाहिँ हामी यहाँनिर झुम्काको कान्छी चोकमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ बस स्टपमा अब हामी बस कुरिरहेको छौँ। बस हुन्छ कि अब अटो रिक्सा के मार्फत हुन्छ। हामी चाहिँ अब इटरी चोकसम्म जानेछौँ र इटरी चोकदेखि चाहिँ हामी सिधै झापातर्फ प्रस्थान हुनेछौँ त गाइस। हाम्रो यात्रा चाहिँ जारी छ। फाइनली गाइस, हाम्रो यो कान्छी चोक होइन, कान्छी चोकदेखि चाहिँ अब हामी इटरीतर्फ प्रस्थान हुँदैछौँ। त्यहाँदेखि चाहिँ हामी झापाको गाडी जानेछौँ गाइस। ल कति समय लाग्छ होला? 15 मिनटको यात्रा रहनेछ है त गाइस। सरर ल म्याजिक बसमा चढेको छ हामी गाइस। फाइनल गाइस, चाहिँ हामी सिटी सवारी बसमा चढिसकेका छौँ, सिटी बस है।
यस्तो भाँचियो सिटमा।
अब इटरी चोकदेखि हामी चाहिँ झापातिर प्रस्थान हुँदैछ है त गाइस। सबै 50 हो है गाइस। खाने हो किन? खाऊ खाऊ, म दिन्छु पैसा, खाऊ खाऊ ल। फाइनल गाइस, हामी चाहिँ अहिले हाम्रो घर छेउमा आइपुग्यौँ, लक्ष्मीपुर चोकमा छौँ गाइस। अब चाहिँ हामी अटो चढेर घरतर्फ जाँदैछौँ।
अहिले चाहिँ स्थानीय समयअनुसार 7:30 बजे, करिब करिब झुम्कादेखि 3.5 घन्टा लाग्यो हामी यहाँसम्म।
हामी कहाँ जाने हो रे मामा?
बाटो चाहिँ लास्टै बिग्रेछ गाइस। चोकदेखि भेलाडुबातर्फ जाँदैछौँ र हाम्रो यहाँ साथी खगेन्द्र राजवंशीको साथीले चाहिँ काकाले चाहिँ पुरा यहाँ अटो रिक्सा हालिरहनु भएको छ। हामी उहाँसँग काकासँग गइरहेछौँ। काकालाई चाहिँ सरप्राइज, काकाले चाहिँ हामीलाई चिन्नु भएको छैन होइन गाइस। अब उहाँलाई चाहिँ सरप्राइज है त।
काका।
होइन हजुर काका, मेरो चाहिँ काका हो क्या।
Are you comedy me?
कति राम्रो रोड बनेछ ल हाम्रो गाउँ कन्काई नगरपालिका 9 है त गाइस। एसियन हाइवे चाहिँ एकदम लास्टै बिग्रेको छ अहिले है, ठुलो बाटो बनाउने कारणले गर्दाखेरि हाम्रो यहाँ गाउँ जाने घलाडुबा जाने बाटो चाहिँ एकदम राम्रो छ है, पिच गाइस।
ल है हाम्रो गाउँ है हाम्रो गाउँ।
ल त राति हामी दिउँसो अलिकति ढिला निस्क्यौँ हामी है, राति आइपुगेछौँ गाइस।
गाउँ राउ।
दिन नपाउँदै यहाँ थाहा पाइहाल्नुभयो अङ्कलले, आमा भात पाक्यो भनेर डाइरेक्ट।
आमा
ल गाइस हामी चाहिँ आइपुग्यो है, ल हाम्रो घर ल आइपुग्यो फाइनली गाइस। ल काकाको अटो रिक्सामा आइपुगेँ हामी फेरि पनि 2 वर्षपछि। ल ल गाइस, ल भान्जा र म आइपुग्यौँ। ल यहाँ घर चाहिँ पुरै झिलिमिली सजाउनु भएको छ हाम्रो दाइले। आमा आइपुग्यो हामी चाहिँ। ल हाम्रो आमा चाहिँ यहाँ खानासाना खाएर हामीलाई चाहिँ पर्खिरहनु भएको छ। ल गाइस ठिक छ, तपाईँले खानुपर्छ हामी ठिक छ।
मैले खाइहालेँ नि, बिहानै खाएको।
ल फाइनली गाइस आइपुग्यो है घरतिर। ल सुटकेस लिएर आऊ।
अब तिमीहरू खाऊ।
ल ल यता चाहिँ भान्सा, यता चाहिँ मूल कोठा। ल हाम्रो दाइ आइपुग्नु भएछ अफिसबाट।
अलिकति
ल हामी चाहिँ पहिला पुगेछौँ, हामी कहाँदेखि छिटो आइपुग्यो, बरु दाइ चाहिँ यहाँ ड्युटीबाट भर्खर आउँदै रहेछ हाम्रो। ल ल 2 वर्षपछि भेटघाट भएको छ है दाइसँग। ल भतिजो यहीँ छ, सुतिरहेछ। अब ए भतिज, ल गाइस हाम्रो भतिज एकदम लजाइरहेछ, नयाँ नयाँ पाहुना आएको भएर। ल नमस्ते, सलाम ठोक्दै त्यहाँबाट। ल यहाँ दाइ होला होइन? ल दाइले सिकाउनु हुँदैछ यहाँ। ल नमस्ते नमस्ते, बन्दगी नमस्कार। अरुण देशको बोर्डिङ इङ्ग्लिस खतरा हो नि त। ऊ दाइ यो दाइ नमस्कार, सरप्राइज दिउँ भनेको भयो के तरकारी पकाउँदै है के?
यो दाइ त
ल माइजूलाई नमस्ते गर। ल भान्जाले ठुलो माइजूलाई नमस्ते। पर्दैन भाउजू, तलै जानु त हो नि अब। Hello hello guys, welcome to the new another vlog. हजुरलाई स्वागत छ बिहानीको शुभ प्रभातसँगै। हामी चाहिँ अब म पढेको स्कुल है, हाम्रो स्कुल चाहिँ यहाँ चाहिँ गाउँको स्कुलमा चाहिँ हजुरहरूलाई देखाउने छु है त गाइस। अब हामी चाहिँ केही समय मर्निङ वाक हाम्रो स्कुलतर्फको ग्राउन्डतिर जानेछौँ है त गाइस। हेरौँ है त गेट ओपन छ कि छैन थाहा छैन फेरि है। है गाइस, ल हाम्रो घर गाडीको रुख, दाइको बाइक। बोल
रातभरि लामखुट्टेले टोक्दा टोक्दा हैरान हैरान होइन, यी निधारतिर नि पुरै हाततिर
पुरै डेङ्गु चाहिँ नलागोस् होइन।
डेङ्गु चाहिँ नलागोस् है, घाउ पनि भएछ।
ल अस्ति उभिएर तास खेलेर त हेर हालत, अस्ति उभिएर यसरी तास खेल्यो नि यस्तो भएछ। ल यहाँ हेर, अँ किन दुख्छ किन दुख्छ भन्छ।
अनि हात यस्तो भइसक्यो तास खेल्दा खेल्दा। खोइ निधार देखाउनु त यहाँ, निधारभरि खाइदिइसक्यो, त्यही हो।
नमस्कार जेठो, ठिक छ? ल ल ल ल आऊ ल किर।
मलाई पनि देखाउने हाम्रो नि हात, ल हाम्रो नि हातभरि खाइसक्यो मान्छेहरूले होइन।
ल गाइस, ल हाम्रो भान्जाको हेर, गाउँतिर आएपछि लामखुट्टेले है दह्रो माया गर्छ।
अब ल यहाँभित्र चाहिँ कसरी छिरेछ फेरि?
अनुहारमा कसरी देखाउँछ, हातमा त देखायो अनुहारमा।
अनुहारमा नि अलिअलि छ, खाइदिएछ, अब के गर्नु, चुप्पा खाइदियो मान्छे।
ल ल ल जाउँ गाइस। ल गाउँको गाइस, चप्पल त के छिर्दैन त खुट्टा त। यहाँ सूर्य पनि उदाइरहनु भएको छ, जताततै हरियाली छ अहिलेको वातावरण चाहिँ क्या रमाइलो छ क्या गाउँघरको, हेर्न त हरियाली। आसिमले न ल गाउँतिरको मान्छे। ल दाजु यता हो अलिक साइडबाट अटो रिक्सा पुरै बिजी छ। ल गाइस, हाम्रो चाहिँ ठुलो बुवाको घर रत्न खवास सर, उहाँ चाहिँ हेड सर पनि हुनुहुन्थ्यो हाम्रो होइन। म चाहिँ अब नाताले ठुलो बुवा पर्नुहुन्छ, ठुलो बुवा भनेर बोलाउँछु। यहाँ हेर्न सक्नुहुन्छ। अनि यता गुरुजी सर, घर चाहिँ क्या दामी दामी हुँदैछ है गाइस। गाइस अब हामी चाहिँ केही मिनटको समयमा चाहिँ हाम्रो नगरपालिका वडा नम्बर 9 है त गाइस पुग्नेछौँ। ल गाइस, हाम्रो चाहिँ पुरानो घर ठ्याक्कै यहीँनिर थियो, अहिले हामी चाहिँ उता सरेको छौँ गाउँतिर, मन्त्रीबारी चोकतिर है। र यता यो बाटो चाहिँ सिधै बिर्ता बजार र यताबाट चाहिँ सिधै राजगढ पुग्नेछौँ। र यहाँ चाहिँ नगरपालिका देख्न सक्नुहुन्छ। र हामी चाहिँ आएको ठ्याक्कै लक्ष्मी मार्ग लक्ष्मीपुर जाने बाटो है त गाइस। अनि यता चाहिँ हाम्रो श्री आदर्श विद्या मन्दिर उच्च माध्यमिक विद्यालय। र यहाँ चाहिँ कन्काई नगरपालिका वडा नम्बर 9 कार्यालय घैलाडुबा झापा कोशी प्रदेश नेपाल, स्थापना 2074 सालमा रहेछ है त गाइस।
बुवा काम गर्ने
ल यहाँ चाहिँ बस स्टप, हाम्रो चाहिँ सरकारी कामकाजको लागि चाहिँ 9 नम्बर वडा कार्यालय है त गाइस। र यता चाहिँ यो बाटो सिधै चाहिँ चैतीबारी पुग्नेछ, देख्न सक्नुहुन्छ। ठ्याक्कै चोक घैलाडुबा, यो चाहिँ वडा कार्यालयको चोकमा ठ्याक्कै। र यहाँ चाहिँ बस स्टप। अब चाहिँ हामी स्कुलतर्फ जाँदैछौँ होइन त गाइस। फर्स्ट टाइम हो भान्जा, कस्तो लागिरहेको?
फर्स्ट टाइम हो, राम्रो लागिरहेछ।
ल ठिक छ, बधाई छ।
बलै खेलिरहेको छैन।